साहस भनेको, त्यो रिस्क लिने भनेको मर्न पनि सक्थेँ म। हो, त्यसैले मैले भन्न खोजेको मित्रहरू के हो भने हामीले देशलाई चाहिँ जोड्नु छ। त्यसको निम्ति हिजोका मान्यता, हिजोका सोच भन्दा माथि उठ्न सकेनौँ भने न देशको राष्ट्रिय एकता रहन्छ र राष्ट्रिय एकता भनेको जनताबीचको एकता हो र जनताको एकता भनेको आर्थिक विकास र समृद्धि भएन। अहिलेको युगमा मान्छेलाई यो खाना लाउन पनि नपुग्ने, रोजगारी नपाएर भौतारिनु पर्ने अवस्था आयो भने राष्ट्रवादका जतिसुकै तपाईँले नारा लगाए पनि जनता कोही बस्नेवाला छैन। तपाईँ हाम्रो छोराछोरी बस्छन्, तपाईँ हाम्रो छोराछोरी देशमा राख्न सक्नुहुन्न अनि राष्ट्रवादको कुरा गर्ने हामीले। त्यसैले राष्ट्रवाद भनेको राष्ट्रियता, राष्ट्रवाद शब्द त उपयुक्त शब्द होइन। देशभक्ति, पेट्रियोटिजम भनेको के हो भने आफ्नो देशका जनतालाई एकताबद्ध गर्ने, उनीहरूका समस्या हल गर्ने, विकास र समृद्धि, सुख समृद्धिको चाहिँ बाटो चाहिँ देखाउने। त्यसो भयो भने देश एकताबद्ध बन्छ र समृद्ध हुन्छ। हो, यही सोचका साथ नै अहिले हामी यो अभियानमा हामी छौँ र यसैले मैले अलि समय लिएँ। अब हामीले राजनीतिक परिवर्तन ल्यायौँ, तर एउटा डरलाग्दो प्रवृत्ति के हुँदो रहेछ इतिहासमा पनि भने हाम्रो के देखिरहेको छ भने जो हिजोका हामी क्रान्तिकारी हौँ, कुनै बेलाको प्रजा परिषद क्रान्तिकारी हो, सबभन्दा सुरुको क्रान्तिकारी त प्रजा परिषद हो, गङ्गालालहरू त्यसैको नाउँबाट चाहिँ शहीद भएका थिए। त्यसपछिको क्रान्तिकारी नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसकै नाउँबाट थुप्रै मान्छेहरू चाहिँ रामबहादुर राईदेखि लिएर दुर्गानन्द झाहरू, यज्ञबहादुर थापाहरूसम्मले शहादत प्राप्त गरेका हुन्। त्यसपछिको एमाले हो, रामप्रसाद दाहालहरू लगायतकाले त्यही झन्डामुनि रत्नकुमार बान्तबा लगायतकाले शहादत त्यही झन्डामुनि प्राप्त गरेका हुन्। त्यसपछिको क्रान्तिकारी माओवादी हो, सुरेश वाग्लेदेखि लिएर यही ठाउँका पनि 50जना मान्छेहरूले शहादत प्राप्त गरेका हुन्। हामी सबैले त्यत्रो त्याग र बलिदान गरेर यो व्यवस्था ल्यायौँ। तर सत्तामा जाँदा कस्तो हुँदो रहेछ भने सत्तामा पुगेपछि यदि हामीमा चाहिँ एउटा स्पष्ट भिजन भएन, एउटा चाहिँ इच्छा शक्ति भएन, एउटा नैतिकता हामीसँग रहेन भने सत्ताको त्यो चासनीले हामीलाई बिस्तारै चाहिँ गाल्दो रहेछ। जसरी गुलियो पदार्थमा झिँगा लटपटिन्छ त्यसरी नै क्रान्तिकारीहरू पनि सत्तामा पुग्दाखेरि आफ्नो एउटा उद्देश्यबाट विचलित भए, एउटा नैतिकताको एउटा लक्ष्मण रेखा कायम राख्न सकेनन् भने उनीहरू चाहिँ भ्रष्टीकृत हुने खतरा हुँदो रहेछ। त्यहाँदेखि यो श्रृङ्खला तपाईँ हेर्नुहोस् त, टङ्कप्रसाद आचार्य नै भन्छु उहाँले, मैले एकचोटि उहाँलाई त्यति बेला भने पनि मैले बाबु बुढो भयो नि घाँस खाँदैन भनेर उहाँले मैले व्यङ्ग्य गरेर लेखाएको थिएँ क्या मैले, तपाईँ बुढो भएर घाँस खानुभयो भनेर भने मैले उहाँलाई त्यति बेला। तर त्यत्रो राजतन्त्र विरुद्ध, सामन्तवाद विरुद्ध लड्ने पछि राजालाई माने किन पञ्चायत बेलामा त राजासँग नजिक हुनुभएको थियो भने त्यो बेला भेटरी भनेको छु मैले उहाँलाई। म अलि जिरा खालको मान्छे नि थिएँ 20-22 वर्ष हुँदाखेरि पनि त्यो भन्ने आँट गर्थेँ मैले। भने त्यति बेलाका मान्छेहरू प्रजा परिषदका मान्छेहरू पनि पञ्चायतमा जस्ता रामहरि जोशीहरू जस्ता मान्छे पञ्चायतमै प्रवेश गर्नुभयो भने जिउँदा शहीद मान्छेहरू। पछि काङ्ग्रेस पनि साथीहरू जानुभयो, बिस्तार बिस्तार पञ्चायत आयो र त्यो उयो हाम्रा थुप्रै साथीहरू विश्वबन्धु थापा, यो हाम्रा तुलसी गिरी काङ्ग्रेसकै मान्छेहरू थियो, उहाँहरू गएर पञ्चायतमै विलिन भइदिनु भयो। र पछि सरकारमा गएपछि काङ्ग्रेसकै साथीहरूको पालामा ठुल्ठुला भ्रष्टाचार काण्डहरू भए, पछि एमाले गयो अनि एमालेको पालामा पनि भ्रष्टाचारको उस्तै भयो। मैले यहाँ भन्नु परेन, माओवादी ती सबै विरुद्ध लड्ने भनेको क्रान्तिकारी, माओवादीको पालामा झन् सबैलाई उछिन्ने गरेर माथिदेखि तलसम्म, सानादेखि ठुलासम्म भ्रष्टाचारमा त्यो पनि फस्यो। भने यो जुन प्रवृत्ति छ यसले चाहिँ राजनीतिलाई फोहोर बनायो। त्यसले व्यक्ति र पार्टीलाई दोष होइन, यो प्रणालीलाई हामीले सच्याउनु पर्यो। र हामी सबै जनताले खबरदारी नगरेसम्म, जनता सबल नबनेसम्म कसैलाई पनि तपाईँले विश्वास गर्न हुँदैन। किनकि मान्छे भनेको यो पशु जगतबाट आएको हो, यो त विज्ञानले पुष्टि गरेको कुरा हो। मूलत हामी सदाचारी हुन्छौँ, मूलत हामी परोपकारी हुन्छौँ, तर आंशिक रूपमा हामी स्वार्थी पनि छौँ, हामी लोभी पनि छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ एउटा विधिको शासन ठिक ढङ्गले चाहिँ कायम गर्न सकिएन र जनता सचेत भएर जनताको निगरानी र हस्तक्षेप भएन भने मान्छे बिग्रिन सक्दो रहेछ। त्यसो भएको हुनाले हामीले लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाऊ। र अहिले हामीले हाम्रो मेयर साहब पनि यहाँ हुनुहुन्छ, उहाँमार्फत मेरो आग्रह, मैले पूर्वको 5 थरदेखि निरन्तर मैले भन्दै आएको छु, झन्डै 45-46वटा गाउँपालिका नगरपालिका हामीले भेट्यौँ र मुख्य रूपमा हामीले गाउँपालिका नगरपालिका प्रमुखहरूलाई नै भेट्ने हामीले प्रयत्न गरेका छौँ। र मैले भन्दै आएको छु, तपाईँहरूलाई संविधानमै 22वटा अधिकार जुन लेखिएको छ त्यसको राम्रोसँग तपाईँले प्रचलनमा ल्याउनुपर्छ। कुनै पनि हालतमा यो तपाईँको कुरा होइन, यो जनतालाई अधिकार सम्पन्न बनाउनुको निम्ति लेखिएको हो, जनताको चाहिँ शहीदहरूको रगतले लेखेको त्यो अधिकार हो। त्यसैले त्यो अधिकार तपाईँले छोड्ने होइन र त्यसलाई अझै राम्रा नियम कानुन ऐनहरू बनाएर त्यसलाई तल लिएर जाने र लोकतन्त्र बलियो बनाउनु। जब स्थानीय तह वडा वडासम्म जनता जागृत हुन्छ त्यसले मात्रै भ्रष्टाचार र अनियमितता रोक्न चाहिँ सक्छ। एउटा कुरा यो। दोस्रो कुरा भ्रष्टाचार नियन्त्रण संस्था हाम्रो अत्यन्त कमजोर भयो। अहिले मात्रै अखबारमा आइरहेको छ, त्यो राजनारायण पाठक सबैलाई थाहा छ, बडो भ्रष्ट मान्छे हुन्। अब त्यो प्रणाली के भन्नुहोस् तपाईँ, लोकमान्य सिंह कार्की भ्रष्ट सबैलाई थाहा छ, तर पार्टीका कोटामा ती मान्छे चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू बन्छन्, अनि तिनीहरूले अनि त्यहीँ गएर भ्रष्टाचार गर्छन्, अनि आफ्नो पार्टी जसले उसलाई पठाएको छ ऊ बोल्दैन, अनि अर्को तैँचुप मैचुप त्यहाँनिर हुन्छ। त्यसैले यस्तो खालको चाहिँ भ्रष्टाचार नियन्त्रण संस्था काम लाग्दैन। यसको निम्ति हाम्रो प्रस्ताव पहिले पनि थियो, त्यहाँ मानिएन। एउटा चाहिँ लोकपाल भन्ने गरिन्छ, एम्बुड्सम्यानको व्यवस्था गरौँ। यो सार्वजनिक व्यक्तित्व भएका मानिसहरू जसको सार्वजनिक एउटा छवि छ त्यसलाई चाहिँ एउटा संसदप्रति उत्तरदायी हुने गरी बनाए यस्तो खालको चाहिँ व्यक्तिहरूलाई त्यहाँनिर राखौँ जसले राष्ट्रपतिदेखि प्रधानमन्त्री प्रधान न्यायाधीशहरूसम्मले गर्ने बदमासी, हाम्रो सेना पनि त्यसरी जुन मुछिएको यी सबै माथि चाहिँ निगरानी राख्ने र कारवाही गर्ने हैसियत सहितको चाहिँ यो लोकपालको व्यवस्था हामीले गर्नै पर्छ। त्यसो गऱ्यौँ भने यो रोकिन्छ। त्यो नगरेसम्म आफ्ना पार्टीका मान्छेलाई त्यहाँ नियुक्त गरेर भ्रष्टाचार रोकिँदैन। र विधिको शासन कडाइपूर्वक सबैले लागू गरौँ विधिको शासन। हाम्रो चाहिँ ठुला भन्नेकाहरूलाई विधि चाहिँ पालन गर्न नपर्ने, तलकाल गरेर म आफैले, म पूर्व प्रधानमन्त्री, मलाई अहिले पनि मर्यादा क्रममा उप प्रधानमन्त्री सर स्टाफमा उहाँले राखिदिनु भएको छ र उहाँहरूले चाहिँ पुरा चेनामेना लिएर हिँड्ने चाहिँ छुट दिनुभएको छ। अनि म त्यहाँ हिँड्ने गर्छु त्यो लिएर पुरा ट्राफिकको नियम त सबैले पालना गर्नुपर्छ नि। म अमेरिका जाँदै थिएँ, राष्ट्रपति उताबाट आउँदै थिएँ, त्यहाँ बन्द भइरहेको थियो, एउटा साइडबाट लगाएर राष्ट्रपति गयो, हामी अरूपट्टिबाट गयौँ। अनि हामी कहाँ चाहिँ राष्ट्रपति जाँदाखेरि त अब त्यो पुरै दिनभरि बर्बाद हुन्छ भने हामी जस्ता मान्छे गयो भने त्यहीँ त्यहाँ टुटी त्यहाँ कराएको छ र चाहिँ ट्राफिक नियम मिच्दै चाहिँ हिँड्छ। मैले त सुरु गर्दै नगर भनेर अहिले मैले त्यो सुरक्षा पनि सब छोडेको छु, खालि यो पिएसओ एकजना त लिनु पऱ्यो भनेर उहाँ लिनुपर्छ भने लिएर हिँडेको छु। त्यसैले मैले भन्नु खोजेको के हो भने विधिको शासन, विधिको नियम सबैलाई बराबरी बनाउनु। लोकतन्त्र भनिसकेपछि सबै ठुलो र सानो किन गर्ने? पढेको मान्छेले काम गरेर नहुने, अलि मान्छे ओहदामा भएको मान्छेलाई राजा महाराजा जस्तो हुनुपर्ने, यो कहाँको लोकतन्त्र हो? तपाईँ हाम्रो संस्कार पनि लोकतान्त्रिक हुनु पर्यो। तपाईँ हामी आफै जोग्छौँ, आफ्नो पार्टीको नेताले गलत गरिरहेको छ त्यो बोल्ने आँट हामी गर्दैनौँ। अनि त्यसो भएपछि आफ्नो भ्रष्टाचारले चाहिँ जोगाउने अनि अर्कोको भ्रष्टाचार गर्ने नैतिक अधिकार तपाईँलाई हुन्छ? हुँदैन। भ्रष्टाचार भनेको क्यान्सर हो, यो लागिसकेपछि त्यसले मार्छ मार्छ। सुरुमा नै उपचार गर्नुभयो भने हुन्छ, तर चाहिँ तेस्रो चौथो चरणमा पुगिसकेपछि त्यसले काम दिँदैन। हामी कहाँ भ्रष्टाचार यो तेस्रो चौथो चरणतिर पुगेको म देख्छु। र पछिल्ला चरणमा खास गरी एक वर्षमा यो व्हाइट बडी प्रकरण, एनसेल प्रकरण देखि लिएर 33 किलो सुन प्रकरण, बुढीगण्डकी प्रकरण, यो अर्बौँ अर्बौँका जुन भ्रष्टाचार भइरहेका छन् त्यसलाई हामीले रोक्नै सकिरहेका छौँ। रोक्न अलिअलि आवाज उठ्छ त मुठीभर कमिसन खोरहरू छन्, तिनले सबैको मुख त्यहाँ चटाएको छन्, त्यो बन्द भइहाल्छ। मिडिया पनि केही छ अलिकति उफ्रिन्छन्, त्यो मिडियालाई पनि चटाउँछ त्यसले। त्यो मलाई त थाहा छैन, म त त्यो ठाउँ बसेर देख्छु नि मैले त। अनि एउटा पार्टी अलिअलि कराउँछ सत्ता बाहिरको पार्टी, अनि त्यसलाई पनि यसो चाहिँ चढाइदिन्छ, त्यो पनि केही समय चुप लाग्छ। भने यसरी देशलाई बर्बादतिर हामी लाँदैछौँ। यस विषयमा पनि तपाईँ हामी सबै गम्भीर बन्नुपर्छ। र त्यसैले असल राजनीति बिना सुशासन हुँदैन र सुशासन बिना विकास र समृद्धि हुँदैन। यो विषयमा हामी सबैको चाहिँ ध्यान पुगोस् र मुख्य रूपमा स्थानीय तहका जनता सजग बनौँ, स्थानीय तहका हाम्रा पदाधिकारी सजग बन्नुहोस्, हाम्रो यही नै आग्रह छ। समृद्ध नेपाल बन्छ। अब कसरी बन्छ भन्ने विषयमा हाम्रो लामिछानेजीले जुन प्रश्न गर्नुभएको छ त्यसैमै केन्द्रित भएर म अलिकति कुराहरू चाहिँ राख्छु। उहाँले राख्नु परेको निगम पुँजीवादले बर्बाद पार्यो भन्नुभएको छ, त्यो हो। त्यो उच्चतम पुँजीवादको विकसित भइसकेपछि निगम पुँजीवाद कर्पोरेट क्यापिटलिजम आउने हो। त्यो कर्पोरेसनबाट अथवा त्यो कल्चर त राम्रै हो। हाम्रो जस्तो सामन्ती संस्कार भएको ठाउँमा एउटा कर्पोरेट कल्चरलाई हामीले त्यसलाई चाहिँ प्रगतिशील मान्नुपर्छ। अब अमेरिका अरू जस्तो देशमा ठुल्ठुला कम्पनीहरूले अरू साना व्यवसायलाई खाएर निलेर जुन एकाधिकार कायम गरेका छन्, अब त्यो चाहिँ नकारात्मक दिशातिर गइरहेछ। तर हामी कहाँ त पुँजीवादकै विकास भएको छैन। त्यसैले यति बेला हामीले अहिले कर्पोरेट क्यापिटलिजमको विरोध गर्ने बेला हाम्रो चाहिँ भएको छैन। एउटा चाहिँ हामी यो सामन्तवादको विरुद्धमा पुँजीवादको एउटा संस्कृति अगाडि बसाल्नै पर्छ। हामीले बन्द व्यवसाय गर्न सिक्नै पर्छ। त्यसमा गल्ती हुन्छन्, कमजोरी हुन्छन्, त्यसलाई चाहिँ बरु नियमन चाहिँ हामीले गऱ्यौँ। तर यति बेला हामीले विकास गर्ने भनेको पुँजीवादकै विकास हो। पुँजीवादकै जगमा टेकेर नै समाजवाद आउने हो। है, यहाँ वामपन्थी साथीहरू हुनुहोला, काङ्ग्रेसका साथीहरू पनि हुनुहोला। म तपाईँलाई के आग्रह गर्छु भनेदेखि यो चाहिँ हामीले सामन्तवादको अन्त्य गरेका छौँ। एकचोटि अब हामीले पुँजीवादलाई नै प्रवर्धन गर्ने हो। त्यो भनेको औद्योगिक पुँजीवाद, उत्पादनशील पुँजीवाद हो क्या। पुँजीवाद पनि एउटा परजीवी पुँजीवाद हुन्छ, जसले कामै नगरिकन, लगानी नै नगरिकन कमिसन खाएर अथवा सुदखोरी गरेर जमिनको चाहिँ यो दलाली चाहिँ गरेर त्यस्तो गर्ने चाहिँ त्यो परजीवी पुँजीवाद हो। त्यो चाहिँ त नकारात्मक त्यो हुन्छ। तर कृषि, पर्यटन, उद्योग, सेवा क्षेत्रमा लगानी गरेर मुनाफा कमाएर एउटा प्रतिस्पर्धी क्षमता बढाएर बजार विस्तार गरेर देशलाई समृद्ध बनाउने पुँजीवाद चाहिँ प्रगतिशील पुँजीवाद अहिले हामीलाई चाहिएको छ। तर पुँजीवाद अहिले फेरि एकाधिकारवादी हुँदै गइसकेपछि जब दुई चारवटा ठुला कम्पनीको हातमा पुरै देश चाहिँ जान थाल्छ, त्यति बेला चाहिँ त्यसलाई फेरि एउटा समाजवादी ढाँचामा रूपान्तरण गर्नुपर्छ भन्ने अवधारणा हो हिजो। तर व्यवहारमा त्यो हिजो हुन सकेन, त्यो छुट्टै छलफलको विषय छ। त्यसो भएको हुनाले अहिले हामीले नेपालकै सन्दर्भमा हामीले चाहिँ पुँजीवादको विरोध गर्ने बेला भएको छैन, त्यसो गर्नु चाहिँ हुँदैन। र अब भ्रष्टाचार बारे मैले भनिसकेँ। अनि उहाँले यो जिडिपी बढाउने के गर्ने भन्नुभएको छ। जिडिपी बढाउने भनेको यो उत्पादनमूलक क्षेत्रमा लगानी बढाएर नै हो। त्यसको निम्ति एउटा सामान्य अर्थशास्त्रको फर्मुला छ। तपाईँको जुन जिडिपी हुन्छ त्यो जिडिपी अर्थात् ग्रस डोमेस्टिक प्रडक्ट, तपाईँको कुल राष्ट्रिय पुँजी जुन छ, उत्पादन छ, त्यसको 40%, 35देखि 40% प्रत्येक वर्ष विकास खर्च गर्नुभयो भने 2 अङ्कको अर्थात् 10% भन्दा बढी आर्थिक वृद्धि दर हासिल हुन्छ भन्ने एउटा सामान्य थम रुल छ। त्यसो भएको हुनाले तत्काल नेपाल हामीलाई चाहिएको, हाम्रो करिब हाम्रो जिडिपी 30-31 खर्ब छ अहिले, त्यसको 35-40% भनेको करिब 12 खर्ब रुपियाँ हामीले यो चाहिँ विकास निर्माण खर्च हामीले गर्न सक्नुपर्छ। त्यसैले त्यसको निम्ति अब हाम्रो मात्र राजस्वले पुग्दैन, राजस्वको चुहाट हुन नदिउँ, भ्रष्टाचार रोकौँ। त्यसो गरी सकियो भने हामीले चाहिँ 5-6 खर्ब, त्यो त अलिकति सामान्य खर्च तिर्नलाई करिब 5 खर्ब भन्नुहोस् न, हामीले आन्तरिक उठाउन सक्छौँ। अरू 7-8 खर्ब जुन हाम्रो नपुग हुन्छ त्यो हामीले चाहिँ विदेशी लगानी ल्याएरै अहिले पूर्ति गर्नुपर्छ। हामी के ऋण लिएर पनि गर्न सकिन्छ, सस्तो ब्याजमा ऋण पाइन्छ अहिले, त्यो लिए पनि भयो, अथवा कुनै देशका चाहिँ निजी कम्पनीहरूलाई आएर यहाँ लगानी गर, तिमीलाई यो छुट दिन्छु भनेर विशेष आर्थिक क्षेत्र बनाएर र बाहिरका देशहरूसँग चाहिँ यो चाहिँ बिप्पा लगायतका सम्झौता गरेर लगानी ल्याउने र चाहिँ वृद्धि, आर्थिक वृद्धि हासिल गर्ने, त्यो नै नेपालको निम्ति उपयुक्त छ। अहिले भारत र चीन दुइटै चाहिँ ठुलो एउटा क्यापिटल सरप्लस इकोनोमी भइरहेका छन्, उनीहरूले लगानी अरू अरू देशमा गरिरहेका छन् भने हाम्रै छिमेको तिमीहरूले आएर लगानी गर, उत्पादन गर, ट्याक्स तिर, यति मात्रै भनेदेखि अहिले हामीले हुन्छ। यसमा हामीले चाहिँ हिचकिचाहट गर्न हुँदैन, त्यसरी नै बढाउन सकिन्छ, अर्को बाटो छैन। र एफडिआई घटेको कारण पनि त्यही, एफडिआई किन घटेको छ भने हामी आफैले यति चाहिँ झन्झटिलो प्रक्रिया हामीले बनाएका छौँ। डुइङ बिजनेस जुन इन्डेक्स छ त्यो संसारमा हाम्रो झन् घट्नुपर्ने त्यो चाहिँ झन् त्यो समस्या चाहिँ बढेर गएको त्यसले देखाउँछ। त्यसो भएको हुनाले बिजनेस गर्नलाई सहिलो बनाउने, यो 50 ठाउँमा दौडाउनु काम गर्ने होइन, बरु एउटै झड्कामा जसले बिजनेस गर्न चाहन्छ त्यसले केलाई किन दर्ता गर्नु पर्यो, तपाईँहरू सबैले चाहिँ गर्नुहोस् भन्ने हुन्छ। 5 वर्षसम्म तपाईँ आफै दर्ता गरेर चाहिँ गर्नुहोस् भन्ने, अनि 5 वर्षपछि चाहिँ मान्छेहरूबाट बल्ल चाहिँ ट्याक्स लाग्न थाल्ने। ट्याक्स लाग्दैन कसैलाई पनि, आफै दर्ता गर्नुहोस् अथवा आफै चाहिँ कम्पनी खोल्नुहोस्, बिजनेस चलाउनुहोस् भनेर खुला छोडिदिए हुन्छ। र विदेशीको हकमा चाहिँ तपाईँ आएर चाहिँ लगानी गर्नुहोस्, तपाईँहरू चाहिँ 5 वर्षसम्म चाहिँ ट्याक्स लाग्दैन भन्ने हो भने बल्ल यो अहिलेका झन्झट हराउँछन् र व्यवसाय बढ्छ। व्यवसाय बढ्यो, उत्पादन बढ्यो भने अनि ट्याक्स लाग्यो भइहाल्यो। गाईलाई त तपाईँले पहिले त घाँस खुवाउनु पऱ्यो नि तपाईँले, अनि दुध आउँछ। गाईलाई घाँस हाल्नु छैन, दुध आउनु छैन, अनि त्यत्तिकै दुहुन मात्रै थाल्नु भने के दुध आउँछ भन्नुहोस् त। त्यसैले हामीले खालि ट्याक्स बढाउने कुरा गरिरहेछौँ, उसको ट्याक्स तिर्ने क्षमतै छैन। त्यसले हाम्रो स्थानीय तहका साथीहरू धेरै ठाउँमा यस्तो जुन आएको छ, मेरो सुझाव के छ भने अहिले तपाईँ ट्याक्स बढाउने होइन, बरु त्यो अन्तबाट दुःख गर्नुहोस्, अहिले चाहिँ केन्द्रबाट आरगुहार गर्नुहोस्, वित्तीय जुन आयोग छिटो बना भनेर त्यहाँको चाहिँ लिनुहोस् तपाईँहरूले, र केन्द्रसँगै सल्लाह गरेर बाहिरबाट चाहिँ अलिकति सुविधा दिएर लगानी अलिकति यहाँनिर गर्नुहोस्। र त्यसको एउटा सानो क्लु तपाईँलाई दिन्छु, त्यो गरेर एउटा अमेरिकामा चाहिँ के गर्दा रहेछन् भने यो शिक्षाको गुणस्तरीयता नै सबभन्दा विकासको चाहिँ आधार हो। त्यसैले स्थानीय तह, उहाँ पनि स्थानीय तहलाई त शिक्षाको अधिकार दिएको छ रहेछ, त्यहाँ त माथि कलेजसम्मकै दिएर रहेछ। र उनीहरूले के गर्दा रहेछन् भने राम्रा स्कुल र कलेजहरू आफ्नो ठाउँमा चाहिँ उनले खोल्ने, अत्यन्त गुणस्तरीय।
त्यो खोलिसकेपछि त्यहाँ चाहिँ छोराछोरी त पढ्न आउने भए र उनीहरूको नियम के छ भने त्यो ठाउँमा पढाउने विद्यार्थी त्यसका बाबुआमा त्यहीँ बसेका हुनुपर्छ, बाहिरकाले बस्नु हुँदैन, पाइँदैन। आफ्नो छोराछोरी जहाँ पढाउने हो त्यही वरिपरि स्कुलमा मात्रै पढाउनुपर्छ भन्ने उनीहरूको नियम छ। त्यसो भएपछि राम्रो स्कुलबाट छोराछोरी पढाउनु त मन लाग्छ मान्छेलाई, भएपछि घर पनि किन्नु पऱ्यो, त्यहाँ नबसेर पढाउनु पाइएन, घर पनि किन्ने भयो। त्यो भएपछि व्यवसायको त्यो भएपछि उसले जुन इन्कम ट्याक्स तिर्छ, इन्कम ट्याक्स त जहाँ आफ्नो रेजिडेन्स छ त्यहीँ तिर्छ त्यसले, त्यसो गर्दा इन्कम ट्याक्स पनि आयो। अनि यसरी चाहिँ धनी हुँदो रहेछ क्या नि। एउटा कुनै स्टेट नाम अहिले बिर्सेँ, त्यसमा चाहिँ 10-12वटा नोबेल पुरस्कार प्राप्त मान्छेहरूले त्यही एउटा चाहिँ नगरपालिकाबाट गरेका रहेछन् क्या। त्यसको आधार के त भन्दा यस्तो गुणस्तरीय स्कुल कलेजहरू उनीहरूले त्यहाँ खोले, त्यसले गर्दाखेरि उनका त्यस्ता चाहिँ अत्यन्त धनाढ्य मान्छेहरू, अत्यन्त बौद्धिक मान्छेहरूलाई नै आकर्षित गर्यो र त्यसको रूपान्तरण भयो। यो एउटा इक्जाम्पल मैले तपाईँले यसरी सृजनशीलले के हुनसक्छ, तपाईँको तुलनात्मक लाभ त्यसमा ध्यान दिएर तपाईँले गर्नुभयो भने हुन्छ। त्यो ढङ्गले जाउँ। मैले भन्नु खोजेको चाहिँ कर बढाउनेतिर होइन, अहिले चाहिँ बढी जनतालाई चाहिँ सुविधा दिएर व्यावसायिकतातिर चाहिँ उन्मुख गराउनेतिर तपाईँ जानुभयो भने त्यसले चाहिँ रोजगारीको सिर्जना पनि हुन्छ र चाहिँ धनको वृद्धि पनि हुन्छ। यो ढङ्गले यहाँहरू जान मेरो चाहिँ नभएको ठाउँमा यी तिनवटै क्षेत्रमा ध्यान दिन पर्छ। एउटा पछि अर्को गर्दै जान हामीले समय छैन, ढिलो हुन्छ। तर पहिलो चरण, पहिलो प्राथमिकता कृषिलाई, दोस्रो उद्योगलाई, तेस्रो सेवालाई दिनुहोस्। दोस्रो चरणमा गएपछि पहिलो प्राथमिकता उद्योगलाई, दोस्रो कृषिलाई, तेस्रो सेवालाई दिनुहोस्। र तेस्रो चरणमा गएपछि पहिलो प्राथमिकता सेवालाई, दोस्रो उद्योगलाई र तेस्रो कृषिलाई। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सुरुको चरणमा चाहिँ हामीले कृषिलाई नै पहिलो प्राथमिकता हामी दिनुपर्छ, किनकि हाम्रो दुई तिहाईभन्दा बढी जनसङ्ख्या त्यसैमा आश्रित छ। हामीले जानेको सिकेको कुरा पनि त्यही छ। सहिलो जानेको बाबुबाजेको पालादेखि गर्दा आएको कुरा गर्न मान्छेलाई सहिलो लाग्छ र नेपालको जुन हावापानी छ, विविधता छ, त्यसले गर्दा कृषिको चाहिँ राम्रो सम्भावना पनि छ। त्यसो भएको हुनाले कृषि, उद्योग र सेवा सुरुको चरणमा, अनि पछि चाहिँ क्रमशः त्यसलाई चाहिँ उल्ट्याउँदै जाने तरिकाले अपनाउनु नै नेपालको विकासको चाहिँ बाटो चाहिँ हुन्छ। लामिछानेजीले यही नै भन्नुभयो। अब गणेश बहादुर छेत्रीजीले समावेशी विकासको मार्गचित्र आदि सँगसँगै एउटा कुरा भन्नुभयो, हिजो बन्दुकबाट चाहिँ सत्ता आउँछ भन्नुहुन्थ्यो, अहिले होइन भने हिजो मैले भने होइन, त्यो इतिहासले भने हो, सबैले भनेको कुरा हो। त्यो चरण अहिले पुरा भइसक्यो। अब हामी जाने लोकतान्त्रिक तरिका, लोकतन्त्र भनेको फेरि काङ्ग्रेसको अथवा पुँजीवादी लोकतन्त्र भन्ने मात्रै नबुझ्नुहोस्। पुँजीवादी लोकतन्त्र पनि कस्तो हो भने त्यहाँ व्यक्तिको स्वतन्त्रतालाई प्रधानता दिने, त्यसलाई खुला प्रतिस्पर्धा गराउने, विधिको शासन गर्ने भन्ने राम्रो कुरा हो। त्यो हदसम्म राम्रै थियो। तर हाम्रो पार्टीको हालत तपाईँ हेर्नुहोस्, त्यति प्रतिस्पर्धी छन्, ती खुला छन्। यो पार्टीहरू जुन बहुदलीयता स्वीकार गरेर आएका पार्टीहरू छन्, विधिको शासन भने विधिको शासन मान्छन्, नेता छोइ नसक्नु, आजीवन बस्छ, भ्रष्टाचार गर्छ, पैसा कमाउँछ, अनि त्यसैले पहिल्यै चाहिँ खर्च गरेर कार्यकर्ता महाधिवेशन आदि भयो भने पनि कार्यकर्तालाई पहिले आफ्नो बनाए हुन्छ, गुटबन्दी गर्छ र तलको कार्यकर्ता कुनै हैसियत त्यहाँनिर हुँदैन। माथि चाहिँ तपाईँले टिकट पाउनु पर्यो, माथि उक्लनु पर्यो भने त्यो नेताकै चाकरी गर्नुपर्छ। यसरी जुन विकृत र भ्रष्टीकरण भएको छ, त्यसैले उदारवादी लोकतन्त्रको पनि भ्रष्टीकरण भएकै छ र समाजवादी लोकतन्त्र त पुरै भ्रष्टीकरण भएको छ भन्ने मेरो भनाइ हो। किनकि त्यसमा जुन एउटा जनवादी केन्द्रीयताको जुन एउटा सिद्धान्त बनाइयो र अग्रदस्ताको जुन अवधारणा ल्याइयो, त्यसले गर्दाखेरि चाहिँ माथि कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा मान्छे जो एकचोटि पुग्छ त्यो चाहिँ एउटा राजा महाराजामै परिणत हुन्छ। त्यो त दीक्षित स्टालिनको पालादेखि पटक पटक देखियो भने यो त्यसमा त कोही संरचनात्मक गल्ती, व्यक्तिगत गल्ती होइन नि। हाम्रै पनि यहाँ देख्नुभयो कम्युनिस्ट पार्टीको नेता ज्यान गए जिन्दगीभरि छोड्दै छोड्दैन भन्दै यो त त्यही स्टालिनवादी परम्परा हो भने त्यो कहाँको लोकतन्त्र भयो भन्नुहोस् त। अनि त्यहाँ कार्यकर्ता निरीह भएर त्यो जुन सेल हुँदै अनि जिल्ला हुँदै क्षेत्र हुँदै माथि पुग्न र त्यो पोलिट ब्युरो र स्थायी समिति अध्यक्ष महासचिव हुन्छ, जिन्दगीभरि त्यसलाई लाग्छ, कहिले त पुग्दै पुग्दैन। त्यस कारणले यी दुईटै प्रणालीमा विकृति आएका छन् र यसको सार तत्त्व भनेको जनताले नै प्रत्यक्ष रूपमा शासन सत्ता चलाउने, पार्टीमा चाहिँ पार्टीका सदस्य सार्वभौम हुने र प्रत्यक्ष रूपले आफ्नो नेतृत्व चयन गर्ने त्यो विधि भयो र चुनावमा पनि डाइरेक्ट डेमोक्रेसीको अभ्यास गर्ने र राइट टु रिकल, यदि गल्ती गर्छ कसैले भने त्यसलाई फिर्ता बोलाउने, यस्तो खालको सुधार गरियो भने लोकतन्त्र पूर्ण हुन्छ। त्यसरी मात्रै सुधार गर्न सकिन्छ। अहिले हामीले चाहिँ यो ढङ्गले जान हामी खोजेको हो। सँगसँगै समावेशिता पनि हो। हाम्रो जस्तो देशमा वर्गीय सङ्घ, जातीय, क्षेत्रीय, लैङ्गिक र चाहिँ जातपातको जुन विभेद छ यसलाई चाहिँ अन्त्य गर्नको निम्ति केही समयसम्म सकारात्मक विभेदको तरिका केही समय सधैँलाई होइन, हामीले अपनाउनै पर्छ र पछि गएर हामीले यो सबै समान लेभलमा आइसकेपछि अनि पूर्ण प्रतिस्पर्धी हामी गराउन सक्छौँ र यही ढङ्गले जाने नै हाम्रो सोच छ। हस्त मित्रहरू, मैले अलिक बढी समय लिएँ, यसप्रति क्षमा याचना गर्दै यो जुन भेटघाट गर्ने अवसर जुन दिनुभयो र यहाँहरूलाई।